यति धेरै हुन्छ कि थोरै हुन्छ गाइस है, म चाहिँ यति नै हालिदिन्छु कि। डर लाग्यो, कस्तो डर लाग्यो। ना तातो छ, तातो छ। विश्वकै एकदम उत्कृष्ट औषधि किन नहोस्, मेडिसिन किन नहोस्, 24 घन्टा नभई नबितिकन हामीले चाहिँ नि सानोमा यो त छँदैछ, यो अलिअलि कालो कालो भएर पाक्दाखेरि यो कालीगिरी पनि छोड्दैनौँ थियो क्या हामीले। Good morning, namaste friend, welcome and welcome back to Sabi Rimal channel and this is me, your destiny Sabi Rimal with another new vlog. So 6 बजे बिहानै मर्निङमा म चाहिँ यसो वाकिङ हिँड्छु, फ्रेस हुन्छु भनेर हिँडेको है। कस्तो जाडो भएको कि बिहान बिहानै यत्तिकै हिँड्दाखेरि यो एउटा टी सर्ट मात्र लाएर हिँड्दा त कस्तो जाडो भएको। सो आज शिवांश छैन होइन, तपाईँलाई म देखाइदिन्छु। सूर्य हेर्नु न, मस्त सूर्य उदाइरहेछ यहाँबाट। अलिकति ब्याक के अरे फ्रन्ट क्यामेरा भएर राम्रोसँग देखेन, म देखाइदिन्छु तपाईँहरूलाई। सो के छ, चिया पिउनु भयो कि भएन? म चाहिँ चिया पिएको छैन, जस्ट ग्लासमा तातो पानी झिकेर अनि म एकछिन वाकिङ गर्न हिँडेको होइन। शिवांश जुगोमै छ, सर्वज्ञको बाबा निदाइरहेछन् अनि म चाहिँ हिँडेको। तपाईँलाई सरस्वती म पछाडिको भ्यू देखाइदिन्छु, नजारा देखाइदिन्छु। अघि चाहिँ म यही बाटोबाट आएको होइन, सर आएँ अनि त्यसपछि त्यहाँ हेर्न सक्नुहुन्छ। वा घाम झुल्किसकेको छ। अहिले त मलाई जोस लागिरहेको थियो, पानी पर्छ कि जस्तो लागिरहेको थियो। अनि यतातिर चरा पनि कराइरहेको छ होइन, देख्न सक्नुहुन्छ। यता यो रुखकै माथितिर बसिरहेको हुन्छ। यो चाहिँ के अरे, अब यसको रुख भन्न नि आउनु बिर्सेँ हो मलाई, के को रुख भन्थ्यो यसलाई? यो चाहिँ अशोकको रुख हो क्या अरे, अशोक हो कि के हो? अशोक पनि होइन। यो चाहिँ के को रुख भन्थ्यो अरे? साल होइन, सिसौ, सिसौ हो त, सिसौ हो कि के हो, छोडिदिनुहोस्। ल हामी चाहिँ जाम होइन। उता फेरि मुन पनि छैन है, त्यो मुनै होइन, त्यहाँ मुन अझै देखिरहेछ नि है। यहाँ सूर्य देखिसकेका छन्, उता सूर्य देखिसकेका छन्। यस्तै छ मर्निङको भ्यू भनेको, एकदम नाइस नाइस हुन्छ, बहुत अच्छा हुन्छ, फिलिङ्स अच्छा। अनि सानोमा चाहिँ हामीले चाहिँ नि सानोमा यो त छँदैछ, यो अलिअलि कालो कालो भएर पाक्दाखेरि यो कालीगिरी पनि छोड्दैनौँ थियो क्या हामीले त, यो पनि खान्थ्यौँ। ओके, के छ साथीहरू, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नै जिन्दगीमा मस्त रहनुहोस्। मर्निङको स्टार्ट भइसकेको छ र भिडियोमा चाहिँ यसो लाइक कमेन्ट गरेर मलाई पनि थोरै जोस जाँगर हौसला दिनुहोस् अनि म थप भिडियोहरू बनाउँछु। Okay, stay tune and keep watching. तपाईँहरूलाई एक दिन म हाम्रो यो सरकारी आवासको पूर्ण भिजिट गराउँछु, म पूर्ण भिजिट। डुलेर आइसकेँ म गाइज। अनि त्यसपछि आएर अघि नै मैले यो पानी चाहिँ धेरै तातो थियो नि त, अनि यसमा हालिदिएर गएको थिएँ, अहिले पिउनलाई ठिक्क भएको छ। सो यो पानी खानु पऱ्यो अब चाहिँ। सर्वज्ञ अहिलेसम्म उठेको छैन। चिया बनाएर खुवाउनलाई दुध छैन, पहिला दुध लिएर आउनु, त्यसपछि तरकारीहरू लिएर आउनु। त्यो उड्ने उडेर हुँदैन, यता भन्न खोज्यो उता सर उठ्नु भयो। Good morning, good morning India, good morning Nepal, good morning Makwanpur, good morning guys. मेरो माया, मेरो पुन्टुली, मेरो चुन्टुली, how are you? 8 बजिसक्यो है। अनि आज चाहिँ मलाई फेरि बिदाको दिन भएर ब्ल्याक टी खान मन लागेन कि, दुध चिया खान मन लाग्यो होइन। अनि दुध लिन जानुभएको छ हाम्रो घिम्रे सर, हिजो ल्याइएको थिएन नि त, बेलुका भयो बन्द भएको थियो, अनि हिजो दुध ल्याउनु पाइएको थिएन। अनि फेरि अर्को सबैभन्दा डरलाग्दो कुरा होइन, सर्वज्ञलाई ब्यागमा हालेर लिन जानुभएको, मुटु मेरो यहाँ धड्किरहेछ। अब त नआउँदासम्म, यहाँ नआइपुग्दासम्म मेरो दिमाग दिल दिमागै त्यहीँ पुगिरहन्छ है। त्यही भएर नि होला क्या मलाई टाउको दुखेको, यस्तै यस्तै कुरा सोद्धा सोध्दै सोद्धा सोध्दै अनि टाउको दुख्ने रहेछ कि। अब यो धेरै सोद्धा सोध्दै ला छोरो आइपुग्छ कि आइपुग्दैन, काहीँ लडाउँछन् कि के गर्छन् कि भन्ने त्यो टेन्सन र तनावले एकछिन टाउको दुख्यो भने फेरि यस्तो खालको टाउको दुखाइछ। सरी, 24 घन्टा नबितिकन सन्चो हुँदैन फेरि। कुनैसुकै त्यो विश्वकै एकदम उत्कृष्ट औषधि किन नहोस्, मेडिसिन किन नहोस्, 24 घन्टा नभई नबितिकन मेरो टाउको यदि दुख्यो भने त्यो चाहिँ सकिनेवाला छैन। That's why पानी चाहिँ जस त्यो नहोस्, बिदाको दिन सकेसम्म टाउको नदुखोस् भनेर म आफूलाई एकदम कुल डाउन गर्छु।
सकेसम्म चिच्याउँदिनँ, चर्केर चिच्याउनु बित्तिकै टाउको नसा दुख्छ, पानी खाइरहने कोसिस गर्छु। अनि त्यसपछि अस्ति क्या मकै सक्यो, पपकर्न सक्यो भनेर एउटा प्याकेट ल्याएको होइन, तर रहेछ क्या त्यहाँ। अब त घिमिरे सरले थाहा पाउनुभयो भने फेरि चार हात माथि उफ्रिनुहुन्छ होइन। That's why अलिकति भुटेर राखिहालौँ, अनि फेरि दुधको चिया बनाउने अनि मस्त मकै खाने, पपकर्न विथ मिल्क टी। यहाँ चाहिँ मैले दाल बसालिसकेको छु। अनि यहाँ चाहिँ मकै पपकर्न बनाउनलाई यहाँ ठुलो कराही बसालेको, अलिकति घिउ हालौँ। यति चाहिँ धेरै हुन्छ कि थोरै हुन्छ गाइस है, म चाहिँ यति नै हालिदिन्छु कि कहिले थोरै मलाई ठ्याक्कै अड्कलै आउँदैन नि त, अनि म यति नै हालिदिन्छु। यो भुट्नुभन्दा अगाडि यसलाई पनि यो पनि ओसिनो हुँदैन अरे भन्ने कुरा छ होइन। डर लाग्यो, कस्तो डर लाग्यो, पटर पटर गरेर। अनि यो झरेको चाहिँ खान हुँदैन अरे क्या भन्दा रहेछन्। अब म चाहिँ खाइदिन्छु क्या, म चाहिँ यस्तो यो दायाँ बायाँ मान्दिनँ नि त। दुध, मुला, धनियाँ, कागती। निदायो?
निद्रा उठ्यो।
आमै मेरो छोरो, आमै मेरो पुन्टु।
बाक्लो निदा। ठाउँ नै मिलेन क्या यसलाई निदाउनलाई। मेरो यो खोल्यो, दुई तिनचोटि उफ्रियो पनि, उफ्रेर यहाँ काँधा आइपुग्यो, खोल्दैन त।
कालु हजुर कहाँ डुलेर आइसकेको हो? अब नतान्नु न त, मोबाइल तान्नुहुन्न नि त। अब पापा खाने है, पापा खोइ चम्चा खोइ न न, तातो छ तातो छ न, तातो छ तातो छ न, तातो छ। कत्रो लामखुट्टेले यहाँ अनि यहाँ टोकेछ नि त छोरो। ए पख पख, मोमो दिन्छु नि त, ल्याऊ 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 मोमो दिन्छु। तातो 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 तातो। आमा अबे आमा, औ नचमाउन त्यसरी समात्दा नि कसरी खाने हो? अबे छर्बु अबे तातो तातो अबे अब म ल ल ल म खुवाउँछु ल म। ल सर्बुले चाहिँ यति ओट्स खाएन, यता र उता दायाँ र बायाँ गरेर यहाँ मलाई यहाँ मैले नहेरे जस्तो गरेको भुजा दे खोलेर दियो भने तिन चारचोटि आएर टाउकोमा यो भुजाले हाने हाने गर्नुभएको सरले।
आफ्नो।
अनि यहाँ हाम्रो घिमिरे सरले चिया बनाउनु भएको। घिमिरे सरले चाहिँ दुधको चिया, कालो चिया सबैमा पर्फेक्ट हुनुहुन्छ, एकदम स्पेसल बनाउनु भएको छ। अनि यो खासमा मैले मकैसित खानालाई खोजेको, तर अब यो सर्वज्ञ फेरि मकैमा लाग्छ भनेर गरेँ। अब फटाफट अलिकति मकै खाएर फेरि अफिसबाट फोन आयो अनि दौडिनु पऱ्यो एकछिन।
कर्पोरेसनसँग खरिद गर्छ। हामीसँग यहाँ रिफाइनरी छैन। यो हामीले क्रुड आइलको रेट इन्टरनेसनल मार्केटको हेर्दाखेरि एउटा फरक देखिन्छ, तर त्यसमा फेरि।
घरमा दिदीलाई खाना खान बोलाएको थिएँ, म अचानक अफिस आउनु पऱ्यो है। म दिदीले अब म आएको बेला अफिस जान्छु भन्नुहुन्छ होला, के गर्ने, यस्तो चाहिँ गाह्रो पो छ त हो मिलाउनलाई, दायाँ बायाँ मिलाउन धेरै गाह्रो छ। यस्तो छ साथीहरू। अब चाहिँ म फटाफट गरेर घर जानुपर्ने अवस्था हुन्छ।
यस गाइस, अफिस पुगेर आइसकेँ। अनि त्यहाँ अफिस पुगेर आउँदाखेरि अहिले हुन त मैले चिया र मकै खाएको थिएन, तर के गर्नु, भोक लाग्यो। अनि यहाँ कर्नफ्लेक्स खान थालेको मैले। अरू काम देखाउँछु। यहाँ दाल पाकिसक्यो, यहाँ माम पाकिसक्यो, यहाँ चाहिँ मैले आलु बोइल गर्न हालिदिएको। अब यसमा चाहिँ म फर्सीको मुन्टा पकाउँछु गाइस। यस, झन्डै साइन आउट गर्न बिर्सेको। एनिवे, सुख दुःख जसो तसो मैले टाइम म्यानेज गरेर चाहिँ भ्लगहरू बनाइरहेको हुन्छु होइन। 5 भ्युज 6 भ्युज आएको छ, तर पनि म डिसपोइन्ट नभएर मैले मेरो कन्सिस्टेन्सीलाई चाहिँ कन्टिन्यू गर्ने कोसिस गरिरहेको छु। कुनै दिन त युट्युबले हेर्ला नि होइन भनेर। सो एनिवे, तपाईँहरूलाई चाहिँ कहीँ कतै अलिकति मन पऱ्यो भने थोरै हौसलाको लागि भए पनि, मोटिभेट गर्न, ऊर्जा दिन भए पनि लाइक गर्न नबिर्सिनु अनि कमेन्ट पनि गर्न सक्नुहुन्छ। अब सेयर त त्यो मैले सोच्नै पर्दैन, तपाईँहरूले गर्नुहुन्न, 100% गर्नुहुन्न। तैपनि मैले मेरो कर्तव्य त बिर्सिनु भएन। सो सेयर गर्न पनि नबिर्सिनु होला। च्यानलमा फर्स्ट टाइम हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोस्। Okay, see you next vlog. Till then, bye bye, good night, take care, love you all.